बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिन हुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।
नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। BSNL Watch and Ward Welfare Organizationका कर्मचारीहरूलाई कामबाट निष्कासित गरेपछि आज निष्कासित कर्मचारीहरूले बीएसएनएल कार्यालय अघि धरना प्रदर्शन गरे। उक्त विषयबारे अर्गनाइजेसन सचिव अरविन्द गौरीले यसरी जानकारी दिनुभयो।
भन्दा झट्टै नियुक्ति गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
निलम्बित कर्मचारीहरूलाई झट्टै भन्दा झट्टै नियुक्ति गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
पर्मानेन्ट स्टाफ साथ देऊ।
साथ देऊ, साथ देऊ।
रेगुलर स्टाफ हात देऊ।
हात देऊ, हात देऊ।
बीएसएनएल कन्ट्र्याक्टर वर्कर जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बीएसएनएल वाच एन्ड वार्ड जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
कुमार कौशिक हाय हाय।
हाय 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 हाय।
कुमार कौशिक हाय हाय।
हाय हाय।
हामीले यस साङ्केतिक धरना आजदेखि हामीले WWW यानि कि BSNL Watch and Ward Welfare Organization, जो चाहिँ एउटा नन पोलिटिकल एउटा संस्था हो। यहाँबाट विशेष हाम्रो चाहिँ कसपट्टि विरोध छ भन्दाखेरि चाहिँ बीएसएनएल म्यानेजमेन्टसँग। किन भन्दाखेरि चाहिँ हामीले जस्तै मैले 12 साल नोकरी गरेको छु, यहाँ हाम्रो दावा दाजुले 19 वर्ष, कोही 20 वर्ष, 14-15 साल यसरी नोकरी गरिरहेको छौँ। र यहाँबाट चाहिँ हामीलाई अचानक यसरी एउटा फोन टेलिफोनिक कल आउँदैछ मार्च 27 तारिकको दिन चाहिँ कि आप लोग को नौकरी से निकाल दिया जा रहा है, अब आप लोग को ड्यूटी जाने का कोई ज़रूरत नहीं है, अगर आप जाते हैं तो हम उसका पेमेंट नहीं दे पाएंगे। तो हम बोले साहब किस लिए निकाल रहा है, तो बीएसएनएल से पूछिए। र त्यसको ठिकै 5 दिन बादमा एउटा चिठी आउँदैछ जसमा चाहिँ जीएम साहब, सिलगढी जीएमटी छ र त्यहाँ कहीँ एउटा उनीहरूको नम्बर छ, त्यसबाट हामीलाई चिठी आउँदैछ र यो service has been withdrawn from March 28 अन्त you have to stop your duty performance whatever whatever होइन, अनि यसरी लेखेर पठाउँदैछ। र हामी चाहिँ किन चाहिँ विरोध गर्दैछौँ यहाँ विशेष भन्ने कुरा चाहिँ यत्रो साल हामीले कर्मचारीले जस्तै हामीले आन्दोलनको समयमा यहाँ 100 दिनको 104-5 दिनको आन्दोलन चल्यो, त्यो समयमा रेगुलर स्टाफको आर पनि थिएन यो कालिम्पोङमा। 3 महिना हामीले सिआरपीको गोली मेरो 12 बजी राति यो मेन रोडमा मलाई सिआरपीले कहाँ जा रहे, म यहाँबाट आएको म भन्न सक्दिनथेँ, त्यसरी हामीले बचाएर राख्यौँ। तर आजको दिनमा आएर चाहिँ हामीलाई यसरी नोकरीबाट निकाला गरिँदैछ। हामी विरोध चाहिँ हामी बीएसएनएल म्यानेजमेन्टलाई नै गरेको र हामी चाहन्छौँ कि हाम्रो जतिजनाको छ, हामी जतिजना यहाँ कालिम्पोङबाट 13जना कर्मचारीलाई चाहिँ निलम्बित गरिएको छ, साथै दार्जिलिङ, खरसाङ धेरै ठाउँबाट यसरी निकालिएको छ। र हामी यही भन्न चाहन्छौँ कि पूर्ण सबैजना कर्मचारीलाई चाहिँ फेरि नियुक्ति गर्नुपर्छ। आज विशेष आज हाम्रो एउटा सभा छ यस धरना पश्चात चाहिँ है। अन्त हामीले हाम्रो आदरणीय एमएलए शान्ता छेत्रीज्यूलाई पनि यो विषय लिएर हामीले राज्यसभा एमपीलाई हामीले जनाइसकेका छौँ। र अब हामी जिटिए बिओ एडमिनिस्ट्रेसनलाई पनि हामी यो विषय लिएर पत्राचार गर्नेछौँ। अन्त अनि यो विषय लिएर हामीले आउँदो दिनहरूको लागि रणनीति तयार गरिरहेका छौँ र बीएसएनएल म्यानेजमेन्टलाई पनि हामीले स्पेसली चिठी दिएका छौँ र कि हामी धरना प्रदर्शन गर्दैछौँ भनेर हामीले कुनै मियाद तोकेका छैनौँ। र विशेष आज हामीले साङ्केतिक धरनाबाट चाहिँ थालेका छौँ र आजदेखि उपरान्त चाहिँ हामी नयाँ रणनीतिहरू तय गर्छौँ र त्यही विषय लिएर हामी तपाईँलाई भन्छौँ र साथै म्यानेजमेन्टले जस जसलाई भन्नुपर्ने हामी गर्छौँ।
कालिम्पोङ श्यामादेवी भवनमा उषा सिलाइ ट्रेनिङको भव्यतापूर्वक उद्घाटन भएको छ। उक्त उद्घाटन कार्यक्रमको मुख्य अतिथि कालिम्पोङ एसडिओ अभिजित शिवाले थिए भने विशिष्ट अतिथिमा डेलो साइन्स सेन्टरका क्युरेटर बीबी गुरुङ थिए।
सोही कार्यक्रमबारे हिल वेलफेयर सोसाइटीका सचिव सेवा छेत्रीले यसरी जानकारी गराए।
विशेष आज हाम्रो यो उषा सिलाइ स्कुलको ओपनिङ हो, 10 नम्बर अफ उषा सिलाइ स्कुल। र स्पेसल ट्रेनिङ हामीले 1 विकको यहाँनिर हामीले राखेको थियौँ। र जो चाहिँ अलिकति उनीहरूलाई टेलरिङ कटिङमा जसको नलेज छ र उनीहरूलाई विशेष हामीले अब एउटा दायरामा राखेर चाहिँ आउने दिनमा चाहिँ यो 10वटा जसले उषा सिलाइ स्कुल पाउँदैछ र उहाँहरूले चाहिँ उषा सिलाइ स्कुल खोलेर चाहिँ आफ्नो जीविका चाहिँ ज्ञापन गरोस् भनेर चाहिँ हामीले चाहिँ यो उषा सिलाइ स्कुलको प्रोग्राम चाहिँ यहाँनिर चाहिँ हामीले राखेको।
Directorate of Cinchona and Other Medicinal Plants Development of Coffee Industry in GTA to make a brand name Kalimpong Coffee ब्यानरमा 15 सेप्टेम्बरको दिन दक्षिण भारतको कर्नाटकामा 4वटा क्लस्टरका 34 जना सदस्यहरू कफी विषयलाई लिएर तालिम लिन गएका थिए। उक्त तालिम के कस्तो भयो सोही विषयबारे कृषक होमनाथ घिमिरेले यसरी जानकारी गराए।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्त्वावधानमा Directory of Cinchona and Other Medicinal Plant Development of Coffee Industry in GTA to make a brand name र कालिम्पोङ कफीको यो एउटा ब्यानरमा हामी 15 तारिक सेप्टेम्बरको दिन यहाँबाट 34 जना सदस्यहरू दक्षिण भारत साउथ इन्डियामा हामी गएको थियौँ, कर्नाटक राज्यमा, जहाँ गएर हामीले कफी खेती कसरी गरिन्छ भन्ने विषयमा विशेष रूपमा हामीले त्यहाँनिर अनुसन्धान गऱ्यौँ। त्यहाँको हरेक कफीको बगैँचाहरूमा गएर त्यहाँ हामीले हेर्नु पायौँ र यसरी नै कफीको साथसाथमा हामीले हर्टिकल्चर अनि फ्लोरिकल्चरको ठुल्ठुलो त्यहाँनिर नर्सरीदेखि लिएर इन्डस्ट्रीदेखि लिएर अनुसन्धान केन्द्रहरूमा पनि हामी गएको थियौँ। र हामीसँग चारवटा ग्राम पञ्चायत, चारवटा क्लस्टरबाट लोले, साङ्से, गिडब्लिङ अनि कुमाई गोरुबथानबाट हामी सम्पूर्ण चारवटा क्लस्टरबाट 34 जनाको हाम्रो कृषक दाजुभाइहरू हामी गएको थियौँ। र हामीले योपालि यहाँ के सिक्न पायौँ भन्दाखेरि दक्षिण भारतको जुन चाहिँ कर्नाटक राज्यको माथिल्लो भाग पहाडी एरिया चेटल्ली अनि कुर्ग भन्ने जग्गाहरू एकदमै कालिम्पोङको वेदरसँग सुइटेबल रहेछ र एकदमै चिसो जग्गा रहेछ र त्यहाँको मानिसहरूले कफी खेतीलाई एकदमै मनबाट हृदयबाट एकदमै पौरख लिएर एकदमै उनीहरूले मेहनत गरेर कफी खेतीलाई गरेको रहेछ। त्यो क्षेत्रको मानिसहरूले गरेको उन्नति, कफी खेतीप्रति उहाँहरूको जुन चाहिँ जागरुकता, उहाँहरूको जुन चाहिँ लगनशीलता देखेर हामी पहिला त एकदमै एक्साइटमेन्ट हुने, एकदमै हामीलाई राम्रो लाग्यो, एक्साइटेड भयौँ। हामीले यदि राम्रोसँग मन लगाएर मेहनतको साथमा लगनशीलताको साथमा हामीले यदि हाम्रो क्षेत्रमा कालिम्पोङमा कफीलाई स्याहार सुसार गऱ्यौँ भने भविष्यमा गएर यसले राम्रो मार्केट लिन सक्छ र यो कुराको दृढ विश्वास हामीलाई भयो र हामी धेरै नै खुसी छौँ। र यो सिन्कोना प्लान्टेसन अनि जिटिएको पहलमा यो बहुतै सुन्दर कार्यक्रमलाई हामीले अनुभव गरेर आयौँ र हामी सबैभन्दा पहिला त सिन्कोना प्लान्टेसन अनि जिटिएलाई नै, जिटिएको सम्पूर्ण पदाधिकारीगण, सबै चेयरम्यान, भाइस चेयरम्यान र एग्रिकल्चर डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले त्यहाँनिर एउटा विषय, हामीले एउटा चिज देख्यौँ कि जति पनि नारी दिदीबहिनी है, आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको एउटा राज राजेश्वरी ग्रुप रहेछ, सेल्फ हेल्प ग्रुप SHG। र त्यो ग्रुपले आफै कफीलाई हैन बगानमा गएर टिपेर ल्याउने, अनि टिपेर ल्याएपछि सुकाउने, केलाउने, अनि केलाएपछि मेसिनमा लगेर उहाँहरूको आफ्नै एउटा कम्पनी रहेछ, मेसिन रहेछ, र मेसिनमा लगेर रोस्ट गर्ने, त्यसलाई भुट्ने यानि कि भुट्ने, भुटिसकेपछि रोस्ट गरिसकेपछि त्यसलाई फेरि मेसिनमा लगाएर पाउडर बनाउने, अनि पाउडर बनाएपछि फेरि निकालेर प्याकिङ गर्ने, प्याकिङ गरेर फेरि त्यसमा लेबल लगाउने, अनि त्यो लेबल लगाएर त्यहाँको मानिसहरूसँग मार्केटमा लिएर जाने काम उहाँहरूले गर्नुहुँदो रहेछ। र यसबाट हामीले के सिक्नु पायौँ भन्दाखेरि यहाँ हाम्रो कालिम्पोङमा पनि धेरै एसएचजी ग्रुपहरू हुनुहुन्छ दिदीबहिनीहरूको है, धेरै राम्रो राम्रो ग्रुपहरू छ। र हामीले पनि भविष्यमा हाम्रो ग्रुपहरूले यो कामलाई सिक्यो भने, यो कामलाई गर्यो भने हामीले पनि धेरै नै उन्नति गर्न सक्ने रहेछ। र त्यहाँको दिदीबहिनीहरूमा जुन चाहिँ एनर्जेटिक रहेछ, धेरै नै उनीहरू है मेहनतिलो रहेछ, उनीहरू हरेक क्षेत्रमा अगाडि रहेछ। र हामीले दक्षिण भारतमा यस्तो खालको एउटा हामीले है राम्रो उदाहरणहरू देख्न पायौँ र यसलाई हामीले अब यो हाम्रो क्षेत्रमा, जिटिए क्षेत्रमा पनि एप्लाई गर्नुपर्छ भन्ने मेरो अपिल छ।
बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिन हुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।